बायाँतर्फ सानो, दाहिनेतर्फ शिव र बायाँतर्फ शक्ति रूप भगवती भनेर पूजा गरिन्छ। एउटा लिङ्ग यो पनि।
ल डमरू बजाउनु त बुवा,
ल ल, यो डमरू है, यो डमरूको आवाज रहेछ।
हजुर।
त्यहाँ लाइट देखाइदिनु न त्यहाँ।
ल सुन्नुहोस्, यो खैजरीको स्वरमा रहेछ है, तलबाट लिएर माथिसम्म हो। ल अब दमाको स्वरमा सुन्नुहोस् है,
मिलै रहेछ।
दमा।
दमा चाहिँ बज्छ है यो सुन्नुहोस् है।
हजुर हजुर,
ल सुन्नुहोस् है, यो दमाको स्वर।
सुरु गरौँ।
बोले भगवान सिद्धेश्वर शिवलिङ्गको हरिहरि वैकुण्ठैमा हो भने, वैकुण्ठमा हो भने लैजाऊ मलाई पनि वैकुण्ठमा हो भने, लैजाऊ मलाई पनि।
जय हरे हरे बोल। अनि वैकुण्ठमा हो भने मलाई पनि वैकुण्ठमा हो भने मलाई पनि वैकुण्ठमा हो भने लैजाऊ मलाई पनि वैकुण्ठमा हो भने मलाई पनि वैकुण्ठमा हो भने लैजाऊ मलाई पनि वैकुण्ठमा हो भने मलाई पनि वैकुण्ठमा हो भने लैजाऊ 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 मलाई
लैजाऊ मलाई पनि वैकुण्ठैमा हो भने।
हरे बोल।
बोले भगवान सदा शिवलिङ्गको पशुपतिनाथ भगवानको सम्पूर्ण भक्तजनको।
जय जय जय।
यो देखियो नि गणेश ठुलो पेटसित है, लम्बोदर भगवान लामो सुँडसित ठुलो पेटसित।
गणेश।
अब यहाँ देख्नै पर्ने, यहाँ आउनुहोस्। अब चाहिँ यहाँबाट लिनुहोस् नाकको दर्शन, लिएर आउनुहोस् है, यो देख्नै पर्ने है दर्शनको लागि। ल देख्नुहोस्, यो नेचुरल यो स्वर्गपुरीको प्राप्त गर्नुहुनेछ आउने भक्तहरूले, यहाँ दर्शन गर्ने भक्तहरूले स्वर्गपुरीको प्राप्त गर्नका लागि पशुपतिनाथ आउन पर्यो भने चाहिँ सिद्धेश्वर गुफा।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ। म दीपक नेपाली। यति बेला म गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 5 मा आएको छु। यहाँनिर सिद्धेश्वर गुफा भनेर चाहिँ एउटा गुफा भेटिएको छ। ऋषिराम गिरीले एउटा सपना देख्नुभएछ। त्यही सपना देखेकै आधारमा विपनामा त्यो खरबारीमा आएर खोज्नु भएछ र एउटा गुफा भेटाउनु भएछ। र वास्तवमा त्यो गुफा आज देशव्यापी बनाउनको लागि हामी चाहिँ यो ठाउँमा आएका छौँ। निकै नै अनौठो खालका आकृतिहरू छन्, भित्र अनेकौँ किसिमका बाजाहरु बज्छन्। साथमा त्यहाँ भित्र जाने भने निकै नै आनन्द आउँछ र स्वर्गीय आनन्द नै आउँछ। र आज त्यो दृश्य देखाउनको लागि साथी सागर भण्डारी, जीवन पाण्डे, महेन्द्र कौशलसँगै म दीपक नेपाली त्यो दृश्य देखाउनको लागि यो ठाउँमा आएका छौँ। आउनुहोस्, यो भिडियो पुरा हेरौँ।
जीटीभी हरपल तपाईँको हृदयमा।
तल झर्नुभयो?
हजुर ल आउनुहोस्।
झर्नुभयो? यो पछि यो टिने, यो पछि बनाएको यो?
पछि
ए ल बुवा झरौँ।
यिनी सिँढी त हजुरबाले बनाउनु हो क्या होइन?
हजुर तपाईँले बनाउनु भएको यो सिँढी?
हो, यिनी सिँढी।
ए ए हो र? ए ल झरौँ है बुवा, म अगाडि जान्छु ल।
ल ल जान्छ।
लोटिनी जस्तो सम्मान रहेछ।
अप्ठ्यारो त।
लाइट बल्दैन?
भगवानको
अँध्यारो छ त।
भगवान्ले गएर 33 कोटी देवताहरूले भरिपूर्ण भएको ठाउँ, भरिपूर्ण भएको ठाउँ छ।
यो पछि खोलेको हो? ओहो हजुर,
आउनुहोस्।
अलि त अलि त्यही बस्नु त बुवा।
यहाँ त अब ठुलै कुरा माग्न पर्ला जस्तो छ भगवान्लाई।
ल ल ल ल ल, देवताहरूले भरिपूर्ण भएको है।
यहाँ हेर्नु, माथि माथितिर हेर्नुहोस्,
ल
दृश्यहरू रहेछन् होइन यता चाहिँ।
अहिलेसम्म जति दिनुभएको भगवान्ले त्यसको लागि धन्यवाद।
खतरा राखेर नि चमेरा झन्डिन्छन्।
बर्खा बेलामा
चमेरे गुफा भन्ने त होइन,
यहाँ पहिलो दर्शन यहाँ पाँचवटा देवता
चमेरे गुफा होइन, सिद्धेश्वर गुफा।
सिद्धेश्वर गुफा।
पहिलो दर्शन भक्तहरूले हेर्नु होला होइन।
हजुर हजुर।
पक्नु है, पक्नु बुवा, अलि भन्नु होला।
ल ल ल, यो पञ्चाङ्ग शिव यो कसैले बनाइएका छ।
ठ्याक्कै पाँचवटा हेर्नु।
पञ्चाङ्गमा के के पर्छन् त्यो पनि भनिदिनु न।
यो चाहिँ पञ्चाङ्गमा जस्तो चाहिँ नपऱ्यो भगवती, नौदुर्गा, सूर्यदेव, गणेश, विष्णु, शिव,
हजुर। ए ए
हजुर,
यिनीहरू चाहिँ पाँचवटा पञ्चाङ्ग हुनुहुन्छ। यो सरस्वती भगवती मूर्ति है, यो
ए ए
कौन हो बुवा?
सरस्वती यो यता छ यहाँभित्र भगवती भनेर यो चाहिँ ठाउँ अर्को मूर्ति छ नि,
यो सरस्वती भगवती मूर्ति। हजुर,
हजुर।
यो चाहिँ अर्को मूर्ति,
यसको बारेमा नि के तपाईँले सपनामै जानकारी पाउनुभएको?
यो पुरै हो। यो यहाँको ए टु जेड तपाईँको चाहिँ सपनामा ए टु जेड नभएसम्म त्यो प्वालबाट छिर्न नसकिने सम्भावना हेर्नुहोस् है।
ए ए ए सपनामा। ए ए ए
यो चाहिँ यसको बुझ्नुहोस्।
ल ल।
ल आउनुहोस् है। अब यहाँ भएका सम्पूर्ण देवताहरूलाई लिनुहोस्। अब चाहिँ मैले प्रत्येक नाम जो राखिदिनु भएको थियो, यो चाहिँ कोटेश्वर शिवलिङ्ग,
यो चाहिँ
कौन हो?
कोटेश्वर शिवलिङ्ग।
यहाँ कोटेश्वर शिवलिङ्ग है।
कोटेश्वर शिवलिङ्गको बारेमा नि केही भनिदिनु न।
कोटेश्वर।
यो कोटेश्वर भनेर यो पाँचवटा हुनुभयो, यो चाहिँ के पाँचवटा शिवलिङ्गमा एउटा कोटेश्वर भनेर हामीले नाम राखिएको छ।
हजुर हजुर हजुर
यसमा चाहिँ जस्तो चाहिँ परमानन्द गुरु आउनुभएको थियो यहाँ,
हजुर
हजुर।
र यस शिवलिङ्गलाई कोटेश्वर
यो कोटेश्वर उस र त्यहाँको उहाँको एकैचोटि निस्केको अरे,
कोटे होइन, एक वर्ष पछाडि हो।
एक वर्ष पछाडि।
ए कहाँबाट निस्क्यो?
आप्तोर पर पनि एउटा कोटेश्वर भन्ने छ कि सँगै हो फेरि त्यो रहेछ।
आउँछ भने ल आउनुहोस्। अब यो कमलेश्वर शिवलिङ्ग, ल आउनुहोस् यता, यो कमलेश्वर शिवलिङ्ग है, यो कमलेश्वर, यो त कमले देख्नुहोस्, यसको रूपरेखा अलि अर्कै अर्कै छ नि होइन,
हजुर, कौन हो? कमलेश्वर, कमलेश्वर शिवलिङ्ग।
हजुर।
तामाको जस्तो देखिन्छ रूपरेखा होइन, यो तामाको जस्तो।
ए अँ हजुर।
ल आउनुहोस् यता,
ओ my God,
यसो तेल
ओहो, हेर त धार।
शिव पार्वती ठ्याक्कै छ,
ए तपाईँ यहाँ सधैँ आएर यो पूजाहरू
पूजा गर्नुहुन्छ।
पूजा गर्ने तपाईँ हो सधैँ यहाँ?
गर्नुहुन्छ?
हजुर हजुर, म हो पूजा गर्ने चाहिँ मेरो नाम।
माथिबाट कता ढुङ्गा खस्ने जस्तो हुन्छ हुँदैन यहाँ?
खै त्यस्तो आजसम्म केही भएको छैन है।
सुन्नु न, तपाईँले यहाँ पूजा गर्नु भएन भने तपाईँलाई कस्तो प्रभाव देखिन्छ?
हजुर, मैले यहाँ पूजा गर्न आइनँ, कोही तमकाल त्यस्तो अप्ठ्यारो पऱ्यो भने बडा महसुस चाहिँ मेरो कस्तो लाग्छ भने मैले के बिराएँ जस्तो लाग्छ मलाई, मैले के बिराएँ, मैले ठुलै गल्ती गरेँ कि भन्ने जस्तो मलाई लाग्छ है।
ए अँ
हेर्नुहोस्
होइन, अब जे होस्, अब कुल पूजा नगरिसकेपछि विभिन्न अलिकति ठुलै रोग लाग्ने त्यस्तो पनि कुराहरू हुन्छ नि। जस्तै यहाँ तपाईँले आफै देखेको, सपनामा देखेको मन्दिर हो र आफैले पूजा गरिरहनु भएको छ यो गुफामा।
हजुर,
यो गुफाभित्र तपाईँ पूजा नगर्दा तपाईँलाई शारीरिक रूपमा अलिकति अप्ठ्यारो महसुस हुने त्यस्तो खालको के हुन्छ?
होइन त्यस्तो छैन, मैले त्यस्तो छैन, पूजा नगर्दा चाहिँ त्यस्तो छैन।
ए हजुर।
पूजा नगर्दाखेरि यसो कहीँ अप्ठ्यारो पऱ्यो, कहीँ आउन सकिएन भने भगवान् देखिनुहुन्छ कोही न कोही रूपबाट कि हेर मेरो गल्ती भयो, म जानुपर्ने ठाउँमा म गइन्छु, सधैँ एकनास त भएन, कहिले कता जानु पऱ्यो, कहिले कता जानु पऱ्यो, बिमार भइएला।
ए ए
र अब देख्नुहोस् एउटै जीवबाट दुईवटा शिवलिङ्ग यहाँ जोडुवा शिवलिङ्ग है।
हजुर हजुर।
यो मृग जोडुवा भएर झर्नु भएको थियो बाहिरपट्टिबाट, गोरु नारी झैँ भएर है, सपनामा यो मृग रूप भएर देखिनु भएको भगवान्।
ए सपनामा। ए ए
यो देख्नुहोस् दुईवटा रहेछन् है, दाहिने तर्फ ठुलो र बायाँ तर्फ सानो, दाहिने तर्फ शिव र बायाँ तर्फ शक्ति रूप भगवती भनेर पूजा गरिन्छ।
ए
एउटा लिङ्ग यो पनि, र यो शिवमाथि शालिग्रामको दर्शन, कालो मानी जस्तो चक्र देखियो, कालो चक्र होइन, र देख्नु नि यो कालो जस्तो, यो दुइटैमा छ है, यो देख्नुहोस् है।
हजुर। ए हजुर हजुर हजुर।
अब यो माथिको शालिग्राम छ
शालिग्राम हो त्यो माथिको? त्यो शालिग्राममा त त्यो सुनको धर्साहरू पनि देखिन्छ भन्छन्, त्यहाँ त छैन।
देखिन्छ भन्छ, तर यसलाई खोलेर त पऱ्यो हेर्ने कुराकानी भएन, यो शालिग्राम नै हुनुहुन्छ भन्ने कुरा।
भएन भएन।
अब यो देख्नुहोस् गुप्तेश्वर शिवजी है यहाँ,
हजुर।
यो गुप्तेश्वर कसरी रह भन्नुहुन्छ भने त्यो यो दुईटा अगाडि तिनवटा पछाडि हुनुहुन्थ्यो उहाँ।
ए
त्यो शेरबहादुर दाइले मैले यो बाटो बनाउँदाखेरि बाटामा कुचिनी भएर कटाएर र यहाँ ल्याएर थापित गरियो है।
ए ए
यसलाई त्यही भएर बाटा मुनि हुनुहुन्थ्यो, यतिकन टुप्पो देखिएको, उखलेर हामीले कटाएर ल्याएर यहाँ चाहिँ छिनाले कटायौँ,
उखालेर ल्याएको यहाँ
यहाँ
ए
एउटा बाटामा पऱ्यो, एउटा दुइटा भित्ता परे।
दुईवटा भित्ता परे, दुईवटा यहाँ अगाडि। यो मृग रूप भगवान् हरिणको रूपमा यसरी झर्नुहुन्थ्यो। ल अब यता आउनुहोस्, यो देख्नुहोस् खै बाबु, यसो
अरू केही अझै भित्रभित्र अझै गुफा हुने सम्भावना छ कि छैन यहाँ?
छ ल, यो देख्नुहोस् हात्तीको सोँडवाले गणेशी है,
ए ए
खै कहाँ छ?
ल ल हात्तीको
हेर्नुहोस् ठ्याक्कै छ कि
ए है।
सोँडवाले गणेशी, अलि वरतिरबाट यो आँखा निधार मुकुट सोँड मुख यहाँ बन्न आएको छ है, यो काटिएको रहेछ, यो ल सर हेराउनुहोस्।
कता खै? कौन हो, कौन हो, कौन बुवा? ए यो हात्तीको
अब यो माथिको हात्तीको सोँडवाले गणेशजी र सानो गणपति यहाँ ठुलो पेटसित छोटा खुट्टासित लिनुहोस्। यो देखियो नि गणेश ठुलो पेटसित है,
गणेश।
ए
लम्बोदर भगवान लामो सोँडसित ठुलो पेटसित। अब यहाँ देख्नै पर्ने, यहाँ आउनुहोस्। अब चाहिँ यहाँबाट लिनुहोस् नागको दर्शन, अलि आउनुहोस् है,
ठ्याक्कै लाग्दैछ नि।
एकछिन है,
यो देख्नै पर्ने है दर्शनको लागि। ल देख्नुहोस्, ए नेचुरल यो स्वर्गपुरीको प्राप्त गर्नुहुनेछ आउने भक्तहरूले, यहाँ दर्शन गर्ने भक्तहरूले स्वर्गपुरीको प्राप्त गर्नका लागि पशुपतिनाथ आउन पर्यो भने चाहिँ सिद्धेश्वर गुफा महादेवको दर्शन गर्नका लागि। अब यो नागको दर्शन, हजुर हजुर नागको दर्शन है यो।
एकछिन है, ल नाकको खिचाउँ त हामीले पनि पहिले। खै गुरु
कता जाऊँ म?
ल यो नागको दर्शन मैले उज्यालो उज्यालो देखाइदिन्छु।
टाँसियो टाँसियो।
कसरी भयो यो नाग?
यो चाहिँ उँधो भन्टे लागेको, उँधो झऱ्यो जस्तो चाहिँ शिवजीका गलामा बेरिने एउटा चाहिँ परो फुवा गर्ने नाग हुन्छ नि, यो नाग यस्तो खाले नाग रहेछ विषालु।
हजुर हजुर। यो किन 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 उँधो झरेको झुन्नेको जस्तो लाग्छ तपाईँलाई?
यस्तो चाहिनु पऱ्यो। यो चाहिँ माथिबाट लर्किँदा जो शिवजीका गलामा चाहिनु पऱ्यो उँधो लर्केको हुन्छ नि, यस्तो खाले चाहिनु पऱ्यो नाग रहेछ यो।
ए ए अँ
अब यो देख्नुहोस्, फेरि यता आउनुहोस् र यो पञ्चजन्य शङ्ख, पाँचमुखे शङ्ख है।
पर्खिनु है,
ठ्याक्कै पाँचवटा हान्यो नि त,
ल ल यो
एकछिन एकछिन एकछिन।
खै
पञ्चजन्य शङ्ख है, पाँचमुखे शङ्ख हकिगत छ तर बज्दैन।
कौन हो खै?
यो विष्णु मूर्ति रहेछ, यो विष्णु मूर्ति रहेछ।
पाँचवटा बल हेर्नु न।
हजुर।
यो चाहिँ यो पञ्चजन्य शङ्ख है।
अनि यो पञ्चजङ्गी सङ्घको महत्त्व चाहिँ के छ हाम्रो उसमा?
यो पञ्चजन्य शङ्ख भन्ने यो धार्मिक हिसाबले जस्तो चाहिँ कृष्ण भगवान्ले बजाउनुहुन्थ्यो पञ्चजन्य शङ्ख बजाएर लडाइँ गर्दाखेरि त्यो शङ्ख ध्वनि लगाएपछि चाहिँ लडाइँ हुन्थ्यो अरेको महाभारतको, त्यही भएर त्यसलाई पञ्चमुखे भनिन्छ है, पाँचमुखे शङ्ख।
ए ए ए ए अँ ए ए हजुर ए ए हजुर
ल यो हेर्नुहोस्, यो एक भयो होइन, 2 3 4, योसित पाँचमुखे छ है। यो कसैले बनाइएको चिज होइन, स्वयं यस्तो चाहिँ खडा हुने रहेछ।
ए ए ए
ल अब पल्लोपट्टि राम सीताको दर्शन छ, हनुमानको दर्शन छ भित्रपट्टि। यो गुफा 40 मिटर गहिराइमा शिवलिङ्गको दर्शन छ बाहिरबाट।
यता नि भित्रभित्र छ किन नि
ए ए
ए अझै अझै भित्रभित्र हुन सक्ने सम्भावना छ गुफा।
ल छ उता पल्लोपट्टि अहिले भर्खर देखिन्छ तपाईँको राम सीताको दर्शन।
ए उताबाट देखिन्छ त्यहाँ?
हनुमान यताबाट गइन्छ।
ए ल ल
बाजा हेर्नुहोस्,
अन्त अहिले बजाउनु है तपाईँ, हुन्छ यहाँ बाजा सुन्नुहोस् है तपाईँलाई।
ल ल बुवा भन्नु ल
ल पहिला शिव डमरुको आवाजबाट सुन्नुहोस् है त
ल
ल ल
बाजा है।
ओहो
एकछिन पर्खिनु है, पर्खिनु पर्खिनु पर्खिनु। ल ल डम्बर बजाउनु त बुवा।
ल ल यो डमरु है, यो डमरुको आवाज रहेछ खैजडीको स्वरमा है।
हजुर अँ त्यहाँ लाइट देखाइदिनु न त्यहाँ।
हजुर
ल सुन्नुहोस्, यो खैजडीको स्वरमा रहेछ है, तलबाट लिएर माथिसम्म हो। ल अब दमाको स्वरमा सुन्नुहोस् है।
मिलै रहेछ।
ल दमा चाहिँ बज्छ है यो बाजा, सुन्नुहोस् है।
दमा। हजुर हजुर।
ल सुन्नुहोस् है, यो दमाको स्वरमा रहेछ। अर्को खैजडी फेरि,
खै
ल फेरि अर्को है।
ट्याङ्काको स्वरमा
ल एक दर्जनभन्दा बढी बाजाहरू बज्छन् आफ्नो आफ्नो।
thank you. अब बिचा के भइरहेको छ? बिचा ठुलो ठुलो।
यो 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 खैजडी नै हो।
अनि यो बिचा बिचमा
यो बिचमा
यो बाबु ध्यान पुर्याएर है।
ल
ल
कताबाट बज्यो
ल अब यहाँभित्र पसियो है, अझै भित्र।
घन्टो निकुरो बज्यो।
ल ल ल हुन्छ।
ल ल आउनुहोस्, अझै भित्र है।
यहाँ फेरि के हो? कता छिर्ने यो?
ल यतै आउनुहोस्। अब राम सीताको हनुमानको दर्शन गर्नका लागि
ए राम सीताको र हनुमानको दर्शन गर्न जानु लाग्यो अहिले।
राम सीता हनुमान गरुड मूर्तिको दर्शन, गाईका थनको दर्शनका लागि, गाईका थनको दर्शनको लागि।
ए गाईका थुनहरू, राम सीताहरू
अब देख्नुहोस् पर रातो मूर्ति दुईटा मन्टासित है,
अलि साङ्लो रहेछ है।
हजुर हजुर
के फेरि के भन्नु त?
देख्नु नि त्यो छातीमा धनुषको
हजुर
राम र सीता देखाउनु त बुवा।
उहाँ पर हेर्नुहोस्, त्यो रातो मूर्ति पर कुनामा भित्तामा है,
ए ए
हजुर
छातीमा धनुषको ताँजो लगाए जस्तो देखियो नि होइन।
हजुर हजुर।
ल यो राम सीताको मूर्ति, यो गरुड मूर्ति उपल्लो है, गिद्धका ठाउँ जस्तो देखियो।
होइन त्यही त मलाई अचम्म के लाग्यो भन्दा यहाँनिर यो भित्रभित्र यो एक खालको यो भौतिक रूपमा आकृतिहरू त बन्छ होइन, तर तपाईँले यो भित्रभित्र आएर पनि सबै यी आकृतिहरूको नाम दिनुभएको छ होइन, यो कसरी सम्भव भयो र के भयो?
हजुर। यो कसरी भन्नुहुन्छ भने त्यो जस्तो मैले रामसीता भने नि उहाँ, त्यो छातीमा धनुषको ताजो लगाइएको रहेछ।
हजुर। ए अँ हजुर हजुर
हेर्नुहोस् है, त्यसलाई चाहिँ धनुषको ताजो लगाउँदाखेरि त्यो रामसीता भनेर नाम राखियो।
हजुर।
यो गिद्धको ठोड जस्तो हुँदाखेरि यो गरुड मूर्ति रहेछ भगवानको वाहन।
माथिको।
ए अँ ए ए खै कुन चाहिँ यो यो अँ अँ हजुर हजुर।
यो उपल्लो कि यो देख्नु नि, यो भगवानको वाहन रहेछ, यो गरुड मूर्ति गिद्धका ठोड जस्तो देखियो नि, यो त्यसरी देखियो।
ए ए हजुर हजुर।
यो चाहिँ हनुमान मूर्ति। अब यहाँ सर देख्नुहोस् यो ठाडो मूर्ति, यसलाई हनुमान कसरी राखियो भने यो विन्ध्याचल पहाड रहेछ उपल्लो, हातमा उठाएर हिँडेको हुन्छ नि, यस्तो हेर्दाखेरि यो चाहिँ हनुमान मूर्ति रहेछ, विन्ध्याचल पहाड रहेछ यो है।
ए ए अँ ए हजुर हजुर। ए ए अँ हजुर हजुर।
यो देख्नु हो नि रामायणमा देखिएको हुन्छ, त्यही भएर यो ठाडो मूर्ति हनुमान मूर्ति पत्ता लगाइयो, यसरी राखियो है नाम।
ए
हजुर हजुर।
हजुर,
त तपाईँले यी नाम र यो स्थानमा यी भगवान्का मूर्ति छन् भनेर तपाईँले सपनामा नै थाहा पाउनुभयो कि आफू आएर हेर्दाखेरि त्यो?
यो चाहिँ होइन, यो भित्र त चाहिँ जस्तो मृगहरू भएर बाहिरपट्टि आएर त्यही पाँचवटा शिवलिङ्गहरू जब चाहिँ पऱ्यो बाहिर अस्ताउनु भयो, भित्र पस्दाखेरि लक्ष्मी भएर अस्ताउनु भयो, भित्र पस्नुभयो।
हजुर हजुर
र यहाँ एकैचोटि चाहिनु पऱ्यो अब विश्व 200 राष्ट्रकै मान्छे यो भित्र जति पृथ्वी मण्डलमा होला त्यो मैले एकैचोटि देखेँ है।
हजुर। ए अँ
एकदम यो ध्रुव शक्ति कुरा हो।
हजुर
सपनामा गुफामा
सपनामा एकैचोटि अब जस्तो हिमालमा हेर्दाखेरि तपाईँको चारैतिर जति देख्न सकिएला नि फारेर बेलामा, अझ पृथ्वीका पल्ला टुप्पा पनि अझ घुचेटा घुचेट छ, उता कति छ, यस्तो थियो है।
हजुर हजुर हजुर
र सारा मान्छे सकिएर पुरै पारक, फेरि जति चाहिनु पऱ्यो विश्व ब्रह्माण्ड छ त्यति पुरै पार सपनामा हेर्नुहोस्।
हजुर सपनामै। ल ठिक छ, हामी माथि गएर तपाईँलाई
ल ल आउनुहोस्, ल ल हुन्छ हुन्छ, ल ल आउनुहोस्।
विस्तृत रूपमा
अब यता मासतिर रातो, ल ल ल अड्कियो अड्कियो।
अड्क्यौँ क्या हामी त?
अब मासतिर गाईका थनको दर्शन छ है, अर्को तलो छ, मासतिर तलो छ अर्को।
अड्किने भयो र खै कहाँ छ? अझै माथि।
यता फर्किन्छ, यता गइन्छ, त्यहाँ
यताबाट फेरि माथि छ। ए यताबाट झन् माथि गइन्छ।
गइन्छ गइन्छ। ल ल ल बाबु, यो त्यो गाईका थनको दर्शन गराउ त त्यहाँ बाबु अगाडिको।
ल पहिला तपाईँलाई अगाडि राखेर हिँड्नु भयो।
यहाँ आउनुहोस्।
ल लाइट छ बाबु
ए लाइट बाल्नु पऱ्यो नि त, जानु नि त।
त्योभन्दा माथि त छैन होला।
तिमीसँग लाइट छ?
लाइट छ। ल आउनु गयो दाइहरू।
बिल छ कुचमलाई
ल उहाँ देख्नुहोस्, उहाँ देखियो नि रातो अबिर लगाएको।
सबै अटाइन्छ।
ल आउनुहोस् म, ल ल लाइट बलिया रहेछ।
अटाइन्छ क्या, आउनु त। यहाँ बुवा अगाडि छिर्नु न पहिला।
ल आउनुहोस्, उहाँ रातो अबिर लगाइएको छ है गाईका थानमा। परसम्म छ यो गुफा चाहिँ, उता ल हेर्नुहोस्,
उता हेर्नु ठ्याक्कै गाईको।
अझै उता छ है,
उता त्यो 90 मिटर लामो छ भित्र यहाँबाट।
अझै उता
अझै उता होइन होइन यहाँबाट होइन, मैले जब पस्ने गेटबाट
यहाँबाट भित्र 90 मिटर लामो छ। ए ए
यहाँ हेर्नु क्या ठ्याक्कै गाईको
टोटल 90 मिटर लामो छ। हामीले धागाले नापेका छौँ यो।
हेर्नु
ठ्याक्कै गएको जुन रहेछ यार।
ए अँ है
रातो अबिर लगाइएको छ है।
हेर्नु न यहाँ छाम्नु त
ल गाईका थुनहरूको ल लक्ष्मी पस्दाखेरि यस्तो
गाईको थुन।
यतिकै यति लामो है।
किसिमको।
ए
ल ल ल देखौँ, यो बच्चाहरूले अझ परै पर कुनामा पनि यस्तै चाहिने गाईका थुन दही जमे जस्तो थियो।
लाइट बाल्दा आउँछ।
बच्चाहरू स्कुलले बच्चाहरूले सबै लैदिएछन् कि भाँच्ने लाने गरेछन् कि स्कुलको भिडाभिडी थियो यहाँ पहिल्यै,
ए हजुर।
ए
अन्त उनले के हो भन्दै भाँच्दै लाँदै गरे।
यहाँ सिद्धेश्वर गुफा जुन उहाँ बुवाले देख्नुभएको रहेछ सपनामा, अत्यन्तै यो पहाडमा अप्ठ्यारो स्थितिमा त्यो पहाड छ भन्ने स्थिति पनि थिएन र उहाँले सपनामा देखिसकेपछि के चाहिँ रहेछ त भनेर डोरी बाँधेर यो स्थानमा आउनुभएको रहेछ करिब 40 मिटर तलपट्टि।
सिद्धेश्वर गुफा।
अनि यहाँनिर अत्यन्तै यो फरक फरक मादलहरू बज्ने, मादल बाजाका सामानहरू वाद्यवादनहरू बज्ने स्थान छ। यसमा म नाच्दा थाकिसकेको छु। अत्यन्तै यहाँ आउँदाखेरि एकदम त्यो टेन्सन मुक्त स्वर्गीय आनन्द आएको कारणले गर्दा यिनैबाट हामीले त्यहाँ मादल बज्छ, यहाँनिर हामीले विभिन्न कुराहरू बज्छ, यहाँ यो बाजा डुमडुम खालको बाजा बज्छ, अनि यहाँ फरक फरक कुराहरू बज्छ। हामी यहीँबाट भजन गीत गाएर र यिनै वाद्यवादनहरू प्रयोग गरेर हामी यहाँ नाच्नेछौँ। ल सुरु गरौँ।
बोले भगवान सिद्धेश्वर शिवलिङ्गको हरिहरि वैकुण्ठैमा हो भने, वैकुण्ठमा हो भने लैजाऊ मलाई पनि,
जय हरे हरे बोल।
वैकुण्ठैमा
वैकुण्ठमा हो लैजाऊ मलाई पनि,
वैकुण्ठमा हो भने मलाई पनि, वैकुण्ठमा हो भने मलाई पनि, वैकुण्ठमा हो भने, मलाई पनि, वैकुण्ठमा हो भने, मलाई पनि, वैकुण्ठमा हो भने, मलाई
भने लैजाऊ मलाई पनि
शिवलिङ्गको पशुपतिनाथ भगवानको सम्पूर्ण भक्तजनको।
जय जय जय।
दर्शकवृन्द, यहाँनिर मादल पनि बज्छ।
ऋषिरामको त्यो मुख देखिएन त्यहाँ।
एकछिन है, भयो भयो।
ल देखिन्छ देखिन्छ देखियो है। ल
उता मुख लुको
दर्शकवृन्द, हामीले यो के बजायौँ अरे? हामीले यहाँनिर यो खैँचडी बजायौँ, भजन गाएर पनि नाच्यौँ हामी।
यो अलि चाहिँ खैजडी हजुर,
अनि यहाँनिर सुन्नुहोस् त, यो त्यो दमाहा जुन बाजा डुङ डुङ गर्छ नि, हेर्नुहोस्
यो दमा यहाँबाट
यहाँनिर। अझ यहाँनिर स्पेसल आउँछ है, हेर्नु है, हेर्नु। अनि हामी तपाईँले विभिन्न स्थानमा सुन्नुभएको होला कतिपय ठाउँमा त्यो मादल बजेको भनेर। हामी यहाँ मादल मात्र होइन, कति वाद्यवादनका बज्छन् यहाँनिर?
चाहिँ लगभग एक दर्जन जति छन् यहाँ,
एक दर्जन।
एक डजन है।
यो यहाँ देखिने जति सबै यिनी बच्छ है।
मलाई त स्पेसल लागेको झन् मादल हो, म मादल बजाएर विचार गर्छु है त एकचोटि।
ल
मादल यो र यो होइन।
हजुर हजुर।
ए हेर्नु, म यो सिद्धेश्वर गुफाभित्र हामी एक खालको त्यो धार्मिक कुरा पनि भित्रदेखि आएको छ र
सँगै भौतिक आनन्द।
भौतिक आनन्द, मानसिक आनन्ददेखि लिएर हामी आध्यात्मिक आनन्द यहाँ जे होस् भोगिरहेका छौँ र रमाइरहेका छौँ। यहाँनिर म मादल बजाउन गइरहेको छु। अत्यन्तै यो अलिकति अलौकिक शक्ति भएको स्थान जस्तो हामीले यहाँ पाएका छौँ यहाँनिर आउँदाखेरि। र यो सुन्दा नै हामीलाई अचम्मै लागेको थियो, सपनामा देखिएर सानो प्वालबाट के रहेछ त भित्रभन्दा यति ठुलो एरिया र यस्ता वाद्यवादनहरू अनि विभिन्न भगवानका मूर्ति विभिन्न आकृतिमा सर्प, गणेश, शिवलिङ्ग जस्ता मूर्तिहरू हामीले यहाँ पाएका छौँ। र अब हामी मादल बजाउँछौँ, गीत गाउँछौँ, बजाउँछौँ।
मादल
ल गीत के गाइन्छ हामीले?
हरि हरि नमो शिवाय नमो शिवाय
नाच्छु नाच्छु नाच्छु।
ओम नमो भगवते वासुदेवाय नमो शिवाय नमो शिवाय ओम नमो भगवते वासुदेवाय नमो शिवाय
नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। हरि हरि
नमो शिवाय
नमो देवाय, ओम नमो भगवते वासुदेवाय। हरि हरि वासुदेवाय नमो शिवाय, ओम नमो भगवते वासुदेवाय। नमो शिवाय, ओम नमो भगवते वासुदेवाय। नमो शिवाय नमो शिवाय, ओम नमो भगवते वासुदेवाय। नमो शिवाय नमो शिवाय, ओम नमो भगवते वासुदेवाय। ओम नमो शिवाय, ओम नमो भगवते वासुदेवाय। हरि हरि
बोलिए भगवान सदा शिवलिङ्गको।
ए जय।
जय।
माफ गर्नु होला हामी यदि यहाँ शिवको, यो पनि शिवको, यो पनि शिवको, सारा संसार शिवको, यो पनि शिवको, यो पनि शिवको, यो पनि शिवको, सारा संसार शिवको, यो पनि शिवको, यो पनि शिवको, यो पनि शिवको, सारा संसार शिवको, यो पनि शिवको, यो पनि शिवको, यो पनि शिवको। शिवको, शिवको, यो पनि शिवको, यो पनि शिवको, यो पनि शिवको, सारा संसार शिवको, यो पनि शिवको, यो पनि शिवको, यो पनि शिवको, सारा संसार शिवको, यो पनि शिवको,
GTV हरपल तपाईँको हृदयमा।